गरौँ गरौँ, खेल्नु त यसलाई खेल्नु न सागर सरकोलाई।
भयो भयो, त्यही भयो, सरलाई
ल हुँदैन।
खुट्टाले गर्दा अलिक एउटा तल भएको।
सिँगाडी गएपछि फेरि तनाव छैन। सिँगाडी गएपछि त तपाईँको बढेर हुन्छ।
बुल्लु बुल्लु।
सिसाको गरौँ होइन।
यात्रा रहेछ जिन्दगी।
तर ठिक छ, त्यो एउटा ऊ पनि गराउनु नभए त्यो अहिले त्यो आइडिया पनि छ, तर त्यो फोहोर माथि लाने बेला चाहिँ होला होइन, हालेर लैजाउँ फेरि त्यसलाई फोहोर नै होला। ल त्यो कहाँ, त्योभन्दा पनि ठुलो पछाडि छ।
वेल, यो हाम्रो जन्मभूमिको कोर टिम हो। यो टिम चाहिँ आज गौरीशङ्कर गाउँपालिकाको चाहिँ एउटा विद्यालयमा शैक्षिक सामग्री हस्तान्तरण गर्नको लागि जाँदैछौँ। अहिले हामी चाहिँ सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोकको बोर्डर बन्देउबाट अगाडि बढेको छौँ। यहाँ टिकटकरहरू हुनुहुन्छ भारी। ल ठिक छ, हामी बन्देउबाट अगाडि बढिरहेको छौँ। यहाँ पुलिस चेकिङ पनि भइरहेको दृश्य हामी देखाइरहेका छौँ।
है
जाउ जाउ जाउ, पर्दैन पर्दैन पर्दैन।
आफै लाग्छ क्या, आफै लाग्छ। तिमी सुन न, तिमी नेपाल रेड क्रसमा गयो, नेपाल रेड क्रस केमिकल त्यो उसमा होइन, के अरे उहाँको गयो, के अरे कहाँ भने त्यो सोल्टी मोडनिर छ नि, त्यहाँनिर गयो। सुन न,
This is Khadichaur Bazaar. We are in Khadichaur Bazaar and we right side of the Jiri Way and straight Marbise. हामी अब यता लाग्दैछौँ खाडीचौरतर्फ।
कहिले कहिले बनाएको पुल यार यो त, अब 25 वर्ष अगाडि आउँदा नि यही पुल थियो।
सैनिक इलाका मेरो पाल्पा यो चौधरी जाने बाटो। सिलढुङ्गा कि जय सिलढुङ्गा। यो सिन्धुपाल्चोकको सिलढुङ्गा हो। सिलढुङ्गा बजार पहिला दुई तिनवटा घर थियो, अहिले बजारै बनिसकेको छ।
लगाइरहेको छ
यहाँहरूलाई सिलढुङ्गामा स्वागत छ।
लाइमा लाउँछु माया भनेर ढाँट्नेलाई बोलाई मैले दुईचोटि बाँड्नेलाई तिमीलाई भेट भयो सानो माया बाटैमा भेट भयो।
आउँदैछु तिम्रो गाउँमा, आउँदैछु तिम्रो गाउँ। अहिले हामी सिलगढीबाट माथितिर लागिरहेको छौँ र खाडी के अरे माथि डाँडा मुढे आइपुग्नु लागेको छ। काठमाडौँको त्यो गर्मी सम्झेर अहिले यहाँको शीतललाई महसुस गर्दाखेरि आहा भन्ने ठाउँ छ, हरियाली छ, बाटो अलिकति जिगज्याग भए पनि रमाइलो भइरहेको छ। हाम्रो साथीहरूले दोहोरी गीतहरू गाइरहेका छ, अन्ताक्षरी खेलिरहनु भइरहेको छ, रमाइलो यात्रा भइरहेको छ। र यो रमाइलो यात्रामा यो शीतलता, यस्तो गर्मीमा यो शीतल हुस्सु लागेको ठाउँ जाडो देख्दाखेरि आहा क्या आनन्द। Oh my God, हुस्सु लाग्यो।
You know, हामी अहिले मुडे बजारमा आएको छौँ। एकदमै शीतल छ, आनन्द छ,
आनन्द
पिच गरेको छ सट्ट। दोलखा पाउने हो। Yes, this is Dolakha hotel दर्शन प्राली की जय। दर्शकवृन्द, यो हो मुडे बजार। अहिले हामी मुडे बजारमा आइपुगेका छौँ। अहिले मुडे बजारमा यहाँ बाटो अलिकति असिलो हुन्थ्यो, अहिले पिच गरेर चाहिँ एकदमै राम्रो बनाएको छ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो मुडे बजारको दृश्य हो। र आज यो ज्येष्ठको अन्तिम दिन, तर पनि यहाँ अहिले बिहानको 10 बजिसकेको छ र यस्तो बेलामा पनि यहाँ हुस्सु लागिरहेको छ, एकदमै चिसो छ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, चिसो मौसम जस्तो अनुभव भइरहेको छ। काठमाडौँको गर्मीमा बसिरहेको मान्छे एक्कासी यो ठाउँमा आइपुगेर यहाँ हुस्सु लागेको दृश्यहरू देख्दाखेरि, जाडो भएको, यहाँ ज्याकेट लाएर हिँडेको देख्दाखेरि हामी कतै हिउँदको समयमा त छैनौँ भन्ने महसुसहरू चाहिँ हामीलाई भइरहेको छ। यो हो मुडे बजार सिन्धुपाल्चोक जिल्लाको जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
काठमाडौँ आएको केमा आउनु
150मा नआउने भयो। यस्तो गर्मीमा पनि यस्तो हुस्सु, यति शीतल।
यो जाने हो त उता जाने हो त यता बस्छ होला, गर्मी उता बस्दैन होला। खै मुर्दाको उता पनि छ भन्छ, एक दिन यता भन्छ, एक दिन उता भन्छ।
मुडेबाट मास्टुक लगाएपछि हाम्रो गाडीको टायर पङ्चर भएको छ।
ए
एकछिनमा घाम लागेको छ, एकछिनमा हुस्सु लागेको छ, बिजोग मैले छ नि यहाँ। हरिढुङ्गामा क्या आनन्द छ ल।
अर्ग्यानिक होइन।
यो चाहिँ इमर्जेन्सी लाइट बाल्नुपर्ने हुस्सु पनि।
छैन र खै ढुङ्गाबाट अगाडि गएपछि उता चैरकोट नपुगी टायर पसल छैन र टायर पङ्चर भन्थ्यो। खै
सैनिक इलाका।
कहाँ मुडे फर्किने यार, म त चैरकोटबाट हिँडेको त के हुन्छ। लाखौँ के लाखौँ डाँडा
आलु फुलेछ ल। बल्ल यो ठाउँमा बाइक बनाउने ठाउँ भेटियो, तर
बोलाउनु साथीलाई।
हाम्रो गाडीमा टायर कम भएको हुनाले टायर हाल्नुपर्ने।
को हुनुहुन्छ भाइ?
हजुर, प्रेसरले हान्नु सुतेकै ठाउँ।
सुतेकै ठाउँ। अहिले तपाईँले यो चलाउँदैन, अब त्यो होइन।